ल आज मिठो जहिले खाएको मात्र खाएर खाइदिएको झ्याप भएँ म त मा।
एकदम गाह्रो छ, न त इज्जत हुन्छ न त।
हेलो साथीहरू, दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। ड्युटीबाट चाहिँ सुटुक्क भ्लग स्टार्ट गरेको हो कि जहिले रेगुलर ड्युटी गर्ने ठाउँमा चाहिँ ड्युटी गरेँ होइन। आज चाहिँ म यहाँ अन्त्य ड्युटी गर्न आएको छु कि त्यो मैले जहिले ड्युटी गर्ने ठाउँमा चाहिँ अहिले एक महिना जति बन्द छ होइन। एक महिना चाहिँ यसो बाहिरतिर ड्युटी गर्दैछु, तर त्यहाँको ड्युटी र यहाँको ड्युटी चाहिँ सेम सेम छ कि केही फरक छैन। धेरै भयो यसरी भिडियो नबनाएको साथीहरू है, गाह्रो छ। अनि हाम्रो ड्युटी चाहिँ यस्तै हो है। यता अगाडि क्यामेरा छ होइन, के अरे CCTV monitor छ, यसो हेर्नुपर्ने हुन्छ कता कता के के भइरहेको छ होइन। अहिले मैले ड्युटी गर्ने चाहिँ कहाँ हो भने कफी हुन्छ नि त, र कफीहरू हुन्छ नि त, एक्सप्रो के के हुन्छ, त्यो कफीको चाहिँ कम्पनी हो कि यो। यो सिसी क्यामेराबाट चाहिँ मैले टाइम टाइममा यसो हेर्नु पर्ने हुन्छ कि कता कता के के भइरहेछ होइन, मान्छेले के काम गरिरहेछ होइन, दायाँ बायाँ को को आएको छ भनेर चाहिँ हामीले यहाँबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ साथीहरू है। आइप्याड पनि दिएको हुन्छ होइन। यो आइप्याडमा चाहिँ हामीले अब को को भिजिटर आउँदैछ आज होइन, त्यहाँभित्रबाट हामीलाई चाहिँ फोन गरेर भन्छ होइन, इमेल पठाउँछ कि। अनि यसमा चाहिँ हामीले जस जसको नाम छ त्यसलाई मात्रै एक्सेस गर्नुपर्ने हुन्छ यहाँबाट होइन। जहिले खाएको मात्र भिडियो हाल्ने गरेको थियो, अब आज यस्तो भ्लग मात्रै हुन्छ साथीहरू है। आज त मेरो फुड भ्लग हो, अब के गर्नु, बाहिर चाहिँ निक्लिन सकिँदैन। अहिले लगभग 45-46 होला टेम्परेचर। मैले चाहिँ ज्याकेट किन लगाएको भने टोपी छ, टोपी सोपी लगाएर बाहिर निक्लिन्छु कि म। अघि त 45 पुगेको थियो, अहिले चाहिँ कति छ भने 41 छ होइन, 47सम्म पुगेको रहेछ साथीहरू। यहाँ चाहिँ कस्तो छ भने त्यो कफीको फ्याक्ट्री जस्तो हो होइन, कफी पनि खान्छ मान्छेले। अनि यहाँ चाहिँ किन्न आउँछ कि कफी किन्न आउँछ, कफी किन्न आउँछ भन्ने मतलब अब त्यो कफी चेक गर्छ, कफी खान्छ होइन, कफी खाएर अनि कुन चाहिँ कफी राम्रो लाग्छ त्यो कफी अर्डर गरेर लिएर जान्छ अब रेस्टुरेन्टमा, होटेलमा होइन, लिएर जान्छ। अनि वहाँ गएर चाहिँ अनि उनीहरूले चाहिँ सेल गर्छ कि बनाएर बेच्छ। यो चाहिँ डिलर हो है, डिलर। यस्तो गर्मी छ साथीहरू, के गर्नु गाह्रो छ यहाँ चाहिँ। अहिले चाहिँ बरु अलिक कम्ती भयो। यता अगाडि बुर्ज खलिफा साथीहरू हेर्नुहोस्, बुर्ज खलिफा त जहाँबाट पनि देखिन्छ साथीहरू। है नजिकै छ यो। अन्त यहाँ गर्मी छ साथीहरू, धेरै गर्मी छ। यतातिर चाहिँ यो कारको सोरुमहरू हो कि, यता कारको सोरुमहरू छ। अनि तपाईँलाई देखाइदिन्छु, यस्तो छ यहाँ चाहिँ बढी फ्याक्ट्रीहरू छ क्या। यो चाहिँ इन्डस्ट्री एरिया जस्तो नै हो होइन। हाम्रो रुम चाहिँ नजिकै हो, यहाँ लगभग 5-10 मिनटमै पुग्छ। गाडी आउँछ अब लगभग हाम्रो अहिले 5:15 भयो, अब लगभग 6 बजे गाडी आउँछ साथीहरू। ल साथीहरू ड्युटीबाट आइपुगिसक्यो, पत्र खुल्छ, ब्याग चाहिँ खुलेर छ यार यहाँ। ब्याग ड्युटीबाट भर्खर आएर भाइले खाना बनाएको रहेछ। भाइको आज भाइ पनि चाँडै आएछ, भाइको छुट्टी रहेछ आज। ल भाइ चाहिँ हाई गरिदियो एकचोटि। ल भाइले हाई गरिदिन्छ है।
हेलो,
भाइले चटक चिकन बनाएको छ। आज त हामी भुइँ बसेर खाइदिएको, टेबलमा नबसेको है, ऱ्यान्डम खानुपर्ने हुन्छ। भाइले चाहिँ आज भाँडामा तन्काउनु लगाएको छ। यही हो है, ए यसमा थालमा खान्छ, भाइले पनि थालमा खाएको हुन्थ्यो। ए भात चेन्ज गर न, चिसो त्यो तिमीलाई चिसो भयो त यार लास्ट यार।
भन्नु न, चिसो छैन, मैले त बाहिर राखेको।
ल चिकन छ, काँक्रो छ, ए नर्मल छ है खाना, त्यस्तो खासै केही छैन। यता चना पनि छ।
त्यस्तो केही छैन सानो।
भाइ यार यस्तो के गर्छौ यार तिमी यार, हँ किन यस्तो गर्छौ यार, किन त्यसमा खाएको यार,
ल सुरु। हजुर, अब दुई दिनको जिन्दगीमा साथीहरू कहिलेकाहीँ अब यस्तै नै हो।
हँ हँ थालमा खाएको हुन्थ्यो, कस्तो भाँडामा खाएर भाइले फेरि यार। ल चिकन छ है, भाइले चिकन दामी बनाएको छ, ल बबल बनाएको छ। नुहाइ धुवाइ गरेर अनि लुगा सुगा धोइ आउने बित्तिकै 6 बजे आएर हामी त्यहाँ पुरानो क्याम्पबाट हिँडेर आएको हामी, त्यो नयाँ क्याम्पबाट त्यहाँ गाडी रोक्यो, त्यहाँबाट हिँड्दै आएको, पसिनै पसिना भएर यस्तो गर्मीमै हिँडेर आएको वहाँदेखि।
वहाँबाट हिँड्दै आउनुभएको।
त्यहाँ गाडी यहाँसम्म ल्याउँदै ल्याएन क्या, त्यो ट्राफिक भएर त्यहीँ रोक्यो अनि हिँडेर आइयो। यहाँ त पसिनै पसिना भयो है मजाले। चिकन कस्तो छ खाएर हेरौँ, भाइले बनाएको आज धेरै दिनपछि। भाइको हिजो नाइट ड्युटी थियो होइन भाइ? भाइले कस्तो खाएको यार खाना यार, म भाइले खाना खाएको यार खतरा छ ल। ए यस्तो छ है ल, आज मिठो बनाउँछ होस्, पहिला कुकिङै हो भाइ पनि। फ्राई गरेको भाइ चिकन मिठो छ यार।
बिचरा स्टिफनले दिएको त्यस्तो राम्रो चना
ऊ हिजो राति 12 बजी आएको, मैले खाना बनाएर राखेको थियो राति, खाना नखाइकन सुतेछ,
यति खानु
साइडबाटै खाएर आएको छ उसले चाहिँ मजाले। म चाहिँ सुतिरहेको थिएँ, लगभग 12 बजी आएको, 12 बजी आएको नि
12:30।
12:30 बजे आएको, बिहान 11 बजे ड्युटी थियो। जहिले बिहान 5 बजेको हुन्थ्यो, हिजो चाहिँ 11 बजे गएर राति 12 बजे आएको। मैले फ्राई गरेको छु है,
मजाले।
म त फ्राई गरेको भाइले राम्रो बल छ। यस्तै हो दुबईको लाइफ, के गर्ने, घरमा खानु परेको, कहिले कहाँ खानु परेको, कहिले भएन,
परदेशी जिन्दगी यस्तै नै हो साथीभाइहरू।
गाह्रो छ।
सुत्नु पऱ्यो, फेरि भोलि बिहान फेरि 5 बजे उठ्नै पऱ्यो, ए 4:30 बजे।
उठ्नु पऱ्यो। एकजना बिचरा त्यो अघि बिहान गर्मीमा एउटा मान्छेहरू चाहिँ बाहिर खाना खाइरहेको थियो कि भाइ, रोडमा बसेर,
है कस्तो।
गर्मीमा रोडमा बसेर खाइरहेको थियो यार। अब खाने ठाउँै छैन, अनि त्यो लेबरहरू के जहाँ काम गरेछ त्यहीँ अब धुलो उडेछ त्यहीँ त्यहीँ बसेर खाएको छ, कति बिजोग छ यार।
त्यस्तोमा एउटा एउटा टेन्सन दिनुपर्ने क्या।
मैले त्यहाँ पनि जस्तो टेनर दिनुपर्ने क्या, केही मतलबै छैन यार। हावापानी चाहिँ अलिकति खाडी मुलुकको खतमै छ क्या,
यो टाइममा त एकदम चर्को नि यार, गाह्रो मात्र उस्तो मान्छे ढल्छ नि त यार, कमजोर हुने मान्छे त ठाउँको ठाउँ ढलिदिन्छ कि।
यो टाइममा त गाह्रै छ, ढल्छ नि, फाल्तुको पसिना धेरै जान्छ कि, अनि त्यति जान्छ। जाडोमा त ठिकै हो, नर्मल दिनमा चाहिँ अरू त गाह्रै छ।
अब हामी अब त्यो बाहिर यसो बाल्कनीमा यसो उभिँदाखेरि त पसिना कस्तो गराउँछ त्यो, झन् काम गर्ने मान्छेको कपडा त्यो ड्राई सुक्न पनि पाउँदैन क्या त्यो कपडाहरू, पसिनाले लुच्चुको रुन्छ।
त्यही भएर गाह्रो हुन्छ नि।
कति मान्छेहरू त खुजुली हुन्छ। अनि अध्यायको
अध्यायको बुधबार र बिहिबार उसको चाहिँ सेरा ट्रेनिङ, एकजना हाम्रो साथी छ, उसको चाहिँ सेरा छ कि ट्रेनिङ, 2-2 वर्षमा रनिङ गर्नुपर्छ, फिजिकल टेस्ट हुन्छ नि त रनिङमा, अनि फिजिकल पास फायर फाइटिङहरू भयो, पिओडी, यसमा सबै पास गऱ्यो भने मात्रै यो सेक्युरिटीको लाइसेन्स दिन्छ कि, कार्ड दिन्छ, नत्र दिँदैन। गाह्रो। मेरो भोलि हो, पर्सि हो, फेरि मागेको नि मैले नि, छुट्टी माग्नु पनि गाह्रो छ, महिनामा 2 दिन छुट्टी माग्नु गाह्रो, किनकि सेक्युरिटीमा अलिकति छुट्टीको लागि चाहिँ अलिक गाह्रै हुन्छ क्या, मान्छे धेरै चाहिन्छ नि त, 12 घन्टा ड्युटी हुन्छ।
अब केटाहरू फेरि नयाँ 4जना केटाहरू आएको छ, नयाँ केटाहरू
नयाँ केटा चारजना आएको छ अरे, नेपाली हो।
जान्छ दिनको। अनि नेपालीबाट आउँदाखेरि म्याक्सिमम् के हो नि, एजेन्टले 4,000 ए 4 लाख थोकिदिन्छ त। म चाहिँ 3.5 लाखमा आएँ 2020मा, अब 26मा अब पैसा रेट 42 वर्ष भनिदिन्छ मान्छेहरू, ओहो 42, सेलेरी कति 2500 2600 भनिदिन्छ, ओभर टाइम गऱ्यो भने 3 हजारसम्म आइदिन्छ भने मान्छे त उहाँ त फुलुक्क।
हाम्रो कम्पनी के हुनु सोध्छ, हाम्रो कम्पनी चाहिँ नसोध्नु कि, त्यति राम्रो छैन। अब अरू कम्पनीमा आउनु राम्रो छ, हाम्रो नआए हुन्छ, काम छैन। त्यही भएर सोधेको छ मान्छेले, म त्यही भएर केही भन्नु हो।
अनि नयाँ साथी आउने साथीभाइहरूलाई के छ भन्दा सप्लाईमा चाहिँ भुलेर नआउनु होला कि, सप्लाईमा एकदम गाह्रो छ, न त इज्जत हुन्छ न त काम। अब भने जस्तो पाउनु होला काम चाहिँ, तर भ्यालु छैन कम्पनीको जस्तो चाहिँ हुँदैन है सप्लाईमा, एकदम गाह्रो।
त्यही भने गाह्रो छ गाह्रो।
अब नेक्स्ट टाइम चिकन लिँदा त उही त्यो छाला निकालेर लिएर आउनुपर्छ।
हो?
पहेँलो छ यहाँ पुरै यहाँ।
हो?
अनि काटिसकेको न पोल्न मिल्छ न के हुन्छ।
तर मिठो मिठो बनाएको चिकन यार।
पुरै पठानले जस्तो पुरै उस गरेको नि त। खानुपर्ने सेलरोटी।
त्यो हिजो पन्जाबी राहुलको बर्थडे रहेछ होइन। अब तिमी नाइट ड्युटी, म एक्लै थिएँ यहाँ, तिमीलाई पनि सोध्दै थियो। साथीको बर्थडे रहेछ एउटा इन्डियन साथीको। खानासाना खाएर सुती फोन गरेँ, बोलायो। फेरि यिनीहरूले टन्नै आइटम बनाएको छ कि, चिकन होइन, माछा, चिकन दुई आइटम बनाएको छ, एउटा चाहिँ बटर चिकन अनि एउटा चाहिँ नर्मल फ्राई चिकन अनि माछा होइन, अनि अरू सब्जीहरू बनाएको छ। मलाई भन्थ्यो, मलाई किचनमा भनेको थियो होइन, खाना पकाउँदाखेरि आउनु है भन्थ्यो। म चाहिँ ल ल म भ्याएँ भने आउँछु भनेको थिएँ होइन। खास त बढी नेपाली हुन्न, सबै इन्डियन मात्रै हुन्छ नि त। सुतेको म्यासेज गरेर बोला बोलै गऱ्यो, आत्ति आ भन्यो। अझै बोला, अनि हितमान बोला भन्यो, हितमान छैन यहाँ, हितमानको नाइट ड्युटी भन्यो। बोलाएको बोलै गरेर फोन अनि गएँ गएँ। त्यो भ्याट 69 हुन्छ नि रक्सी, 4-5 बोतल ल्याएर राखेको थियो। अब आफूलाई त्यस्तो हार्डिङ चल्दैन। बाफरे, तिमी त मजा हुन्थ्यो हिजो, खाक्कै खा भन्यो भने थोरै एक प्याकेट त्यो पानी राखेर खाइदिएको, झ्याप भएँ म त मा एक नभएर पुरा रन्थन आएर सुतेको फेरि। साथीहरू यस्तो के हितमान किन हँ के अरे?
त्यो कतिजना थियो?
थिएन उनीहरू त, त्यो मुकेश थियो, उनीहरूको दुईजना, रोशन भइहाल्यो होइन, कोही पनि थिएन त्यस्तो फाल्तुहरू, त्यो अझ एकजना सबै आफ्नो मान्छेहरू थियो क्या। त्यसो त्यो भ्याट 69 तिनवटा बोतल चारजनाले खलास पार्दा के हुन्छ भाइ? हँ?
भुइँमा खुट्टा हुँदैन।
ल साथीहरू, भाइले आज भाँडामा खायो यार, मजा आयो।
मजा आयो।